गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला।
प्लिज सब्सक्राइब गरिदिनु होला।
अपु अब हाम्रो घरको फ्रिज बेचिदिउँ, मेरो टिकटक फ्रिज भयो।
किन?
मेरो डान्स चाहिँ कस्तो लाग्छ तिमीलाई?
संसारकै जुर डान्सर हो।
यो हेर है,
यो सिन सम्झेर मलाई एउटा कुरा याद आयो क्या, चस्स हुन्छ। यसमा चाहिँ हुँदैन है, फेरि जिन्दगी नगरेको काम हो यो।
मैले कपडा धोएको छैन अपु, तिमी कस्तो हावा कुरा गर्छ यार।
कहिले धुनुहुन्छ? तपाईँलाई चाहिँ एउटा कुरा लाग्छ कि लाग्दैन, यसो राम्रो राम्रो स्लिम स्लिम हिरोइनहरूसँग खेलेर घर आउँदा यो बुढी पनि स्लिम भइदियो हुन्थ्यो भन्ने लाग्छ कि?
कलाकारितामा त अब त्यहाँ चाहिँ गालामै किस गर्नु पऱ्यो भने त गर्नुपर्छ नि।
पर्यो, त्यो त केही छैन, त्यो त मलाई पनि प्रब्लम छैन नि।
ए म त यो आफ्नो बिहेमा पनि यति राम्रो बनाएको थिएन होला। हेर यो
आम्मा सिन्दुरै हालेर रहेछ त।
सिन्दुरै हालेको भिडियो छ त अब होइन।
छि,
ए रोको हो कि जोक गरे हो? ए अब फेरि
किन किन लुछिराख्नु?
ए अब यार तिमी कस्तो यार, कसरी किन भनेर सोचिरहेको।
सबैजनालाई नमस्कार,
ल सबैजनालाई नमस्कार, शिशिर भण्डारी इन्टरटेनमेन्टको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ।
नमस्कार, स्वागत छ।
र यो भिडियो चाहिँ मैले खेलेको भिडियोहरू अपुलाई देखाउँछु अनि त्यसको रियाक्सन म लिन्छु। यो चाहिँ रियाक्सन भिडियो हो। तपाईँले खोइ कमेन्ट नै गर्नुहुन्न कस्तो भिडियो हेर्न चाहनुहुन्छ भनेर, हामी त अन्यलाई परिसक्यौँ। अब कस्तो भिडियो हाल्ने कि
केही भएन, हामीसँग हाम्रो दिमागमा भएको त सबै सकिसक्यो। अब
कस्तो भिडियो हाल्ने के भिडियो हाल्ने यस्तो छ क्या। मैले चाहिँ अब नयाँ नयाँ न्युज नेपालमा चाहिँ सोसियल कन्टेन्टहरू त्यो हेल्पको भिडियो पनि हाल्नु परेको छ, अनि यतापट्टि चाहिँ शिशिर भण्डारी इन्टरटेनमेन्टमा चाहिँ रमाइलो भिडियो पनि हाल्न परेको छ। त्यही भएर म कहाँ के हाल्ने भनेर पुरै जिगजाग भइसकेँ। त्यसकारण हजुरहरूको सल्लाह सुझावको एकदम खाँचो छ, प्लिज सल्लाह सुझाव दिनु होला कस्तो भिडियो हेर्न चाहनुहुन्छ भनेर।
म त भर्खर डेब्यू गर्दैछु, मलाई झन् आइडिया छैन।
अब युट्युबमा नि अब उहाँको डेब्यू हुन थालिसक्यो अप्सराजीको, उहाँ खतरा हो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि धेरैले प्र्याङ्क भिडियो भनेर चाहिँ त्यो भोट गर्ने ठाउँमा चाहिँ भोट गर्नुभएको छ, फेरि प्र्याङ्क भिडियो ल्याइरहन पनि कसरी सम्भव रहन्छ? प्र्याङ्क बनाए त असली हुन पर्यो। अब दिनदिनै प्र्याङ्क गर्न थाल्यो भने त त्यहाँ थाहा पाइहाल्छन् मान्छेले होइन। अस्ति पनि मैले गेस गरेको थिएँ त्यो झुम्का प्र्याङ्कमा। त्यस्तै च्यानललाई सब्सक्राइब गर्नु भएको छ कि छैन? सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला।
प्लिज सब्सक्राइब गरिदिनु होला।
हाम्रो जुन पहिलाको रेसियो छ, एउटै भिडियोमा 9000 सब्सक्राइब बढाएको थियो, अहिलेको रेसियो हरेक एउटा भिडियोमा 100 हुन थाल्यो।
त्यो अहिले चाहिँ
त्यसकारण सबैले सब्सक्राइब गरिदिनु होला। हुन त हामीले पनि कन्टेन्ट राम्रो दिन नसकेर पनि होला, यस हजुरहरूले सब्सक्राइब गर्नु होला।
प्लिज गरिदिनुहोस् होला, प्लिज गरिदिनुहोस्।
अनि अपु अब हाम्रो घरको फ्रिज बेचिदिउँ, मेरो टिकटक फ्रिज भयो।
किन? अम्मा नि त हुँदैन, तपाईँको टिकटकलाई अनफ्रिज गर्नलाई तपाईँले
मेरो टिकटक फ्रिज भयो, त्यसकारण घरको फ्रिज काम छैन, बेचिदिउँ। मेरो टिकटकमै के के सामान राखौँ।
सामान जम्मा गर्ने। Okay, good idea. ल ल ल, तपाईँ टेन्सन नलिनु, अनफ्रिज गर्नुपर्छ।
अनि मैले आज टिकटकमा एउटा भिडियो राखेको थिएँ, म बेहुला भएर बिहे गरेको त होइन, म जस्तै अर्को एउटा बेहुला भेटेको। अपुलाई चाहिँ धेरै ठाउँबाट मेन्सन आएछ, के भनेर आयो भन?
मलाई एकदम धेरै मेन्सन आयो, भाउजू हेर्नु यो यही उहाँ नै हो कि झुम्कावाली भन्ने पनि मेन्सन आएको थियो होइन। अनि तपाईँलाई नै मात्रै देख्ने बानी लागेछ, अरू देख्दा कस्तो मन कटक्क खायो भनेर चाहिँ
मैले चाहिँ अरूसँग बिहे गरेको देख्दा चाहिँ उहाँको मन कटक्क खायो, अरूलाई देख्दा त त्यति कटक्क खान्छ भने अपु तिमीलाई देख्दा कस्तो होला?
खायो भनेर पनि कमेन्ट आएको थियो। अन्त मलाई देख्दा मात्रै खुसी लाग्छ अरे क्या तपाईँसँग।
तिमीले चाहिँ मैले अरूसँग बिहे गरिरहँदा देख्दा कस्तो लाग्छ तिमीलाई?
आमा, म तपाईँलाई सिधै मर्डर हानिदिइहाल्छु नि।
के भयो त्यो त अर्का पनि हुन नदिने आफ्नो पनि हुन नदिने भने जस्तो भइहाल्यो नि त्यो त।
त्यो त त्यही हो नि, कहाँ दिन्छ त मान्छे आफ्नो त।
छ्या त्यस्तो नहोला नि यार, कमसेकम अर्काको हुन त्यो।
हुन दिँदिनँ म।
ओके
त्यसमा तपाईँ मेरो बिहे गरिदिनु।
छ्या कस्तो ए यो जिस्किँदा जिस्किँदा साँच्ची गर्छ क्या अपुले। ओके म चाहिँ अब एउटा भिडियो तपाईँहरूलाई देखाउँछु। त्यो टिकटकको भिडियो चाहिँ मेरो एउटा फिल्म सरी भिडियोको सुटिङको हो, म्युजिक भिडियोको सुटिङको, जुन म्युजिक भिडियो आइसकेको छ, धुरुरु बोलको गीत आइसक्यो, बादल थापाको चाहिँ आवाज रहेको छ।
आइसक्यो?
यो गीत अलरेडी टिकटकमा हिट थियो र चाहिँ त्यो गीतको चाहिँ अफिसियल भिडियो बनाइएको छ र चाहिँ मैले त्यो भिडियोमा चाहिँ बिहे गरेको थिएँ। अनि त्यो म तल क्लिपहरू पनि देखाउँछु, अपु हेर्दै गर होइन। यहाँ हेर, यो चाहिँ म बेहुला बन्ने प्रोसेसमा, बेहुला भइसकेपछि सुसनले खिचेको हो। मेरो त जुत्तामा नजाऊ, जुत्ता चाहिँ मैले यताबाटै लगाएको थिएँ, हिलो भएर पुरै त्यो लेलेमा सुटिङ भएको थियो अनि एकदम हिलै हिलो भएको जुत्ता होइन।
पुरै
अनि अहिले चाहिँ
ले ले ले
लेले के हिले बनाइदियो।
हिले बनाइदिएछ नि। ले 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 हिले बनाइदिएछ तपाईँलाई।
अनि यो बेहुला बनिरहँदाको अनुभव एकछिन भिडियो रोक्छु। बेहुला बनिरहँदाको अनुभव चाहिँ मलाई कस्तो मजा लाग्यो क्या। म त यो आफ्नो बिहेमा पनि यति राम्रो बनाएको थिएन होला। के हो भन त?
त्यतिखेर त हामी धेरै राम्रा थियौँ, बच्चै थियौँ नि त, उमेरले नै गर्छ नि राम्रो हुनलाई।
बच्चामा सबै राम्रो हुन्छ नि यार, कति न्याम्सेमा न्याम्से कहिले खान नदिए जस्तो थिएँ।
बच्चामा खाना दिए जस्तो होइन त, त्यतिखेर एक्सर्साइज गरेर बडी बनाएको भन्नुपर्छ। म पनि त कति राम्री थिएँ, दुब्ली 50 केजी कि।
कसले? 50 केजी कि थियो तिमी? के त्यो तौलेर आएको थियो बिहे गर्नुभन्दा अगाडि?
होइन, म त्यतिखेर पनि मोटी थिएँ नि त, अरूभन्दा नर्मल मान्छेभन्दा म त्यतिखेर पनि मोटी थिएँ। अनि मलाई टेन्सन लाग्थ्यो कति केजी होला भनेर।
अनि बिहे हाम्रो कसरी भयो के भयो भन्ने विषयमा चाहिँ अर्को भिडियो बनाउँला होइन, तर त्यो बिहेलाई छोएर चाहिँ म कुरा गर्छु। यो मलाई चाहिँ मजा लाग्यो, मलाई त त्यो आफू बिहे भएको चाहिँ त्यति धेरै सम्झना के अरे के भन्छ त्यो बेहुला भएको सम्झना त्यति धेरै छैन, तर चाहिँ यो सम्झना चाहिँ मलाई यादगार भयो है। तर बेहुली चाहिँ अब बेहुलीले चाहिँ फेरि जाने बित्तिकै दादा दाई भन्नु थालिहाल्यो, कस्तो अब हुन्छ नि, अब बहिनी ल जग्गे घुम्नु त भन्ने के कति अनौठो होला है, कलाकार भइसकेपछि कति गाह्रो हुन्छ भने क्या।
त्यही भएर।
ए भगवान्, बहिनी भन्ने जस्तो पछाडि लगन गाँठो बाँधेर हिँडिरहेको छ होइन, कस्तो गाह्रो के। अनि हाम्रो दिप्सन परियारजीले चाहिँ मलाई बेहुला बनाउनु भयो राम्रो, चिटिक्क परेँ म।
ओ वाउ।
त्यसपछि यो राम्रै लुगा लगाएर रहेछ होइन, ठ्याक्कै मलाई फिट हुने लुगा लगाएर रहेछ। अनि बनिरहँदाखेरि अब म जग्गेमा त्यो हुन्छ नि फेरा गरेँ, के भन्छ
फेरै हो त्यो।
त्यो फेराको नि भिडियो देखाउँछु तिमीले हेर। यी
आम्मा सिन्दुरै हालेर रहेछ त।
सिन्दुरै हालेको भिडियो छ त अब, होइन होइन, तर सिन्दुर हेर है, मैले सिन्दुर हालेको छैन, कस्तो ची हो छैन, त्यही हो, त्यो बिचतिर लगाएर जति चाहिन्छ त्यति दिएको हो क्या, कहाँ सिन्दुर हाल्नतिर लाग्छ अरे।
छि।
यसरी भिडियो पछि सिन्दुर हाल्ने। अन्त अस्ति चाहिँ कार्टुन पुरुषको गीतमा पनि बिहे गरेँ म त, धेरै बिहे गरिसकेँ मैले। तिमीलाई के हेर्नु मन लाग्ने हो?
कहाँ लाग्छ त मन? लाग्दैन नि मन हेर्न।
भन न भन।
होइन होइन, केही पनि लागेको छैन त्यस्तो। तपाईँलाई यसो प्र्याङ्क गरिदिएको मैले। मलाई खुसी लाग्छ नि, एउटा एक्टर हो, एक्टिङ त गर्नै पर्यो नि। त्यस्तो सबै कुरालाई सिरियस सोच्न थाल्यो भनेदेखि त संसारमा के गर्नु सकिन्छ र?
गाह्रो छ,
तपाईँको पेसै यही हो।
त्यसै बिहे गर्ने हो।
बिहे गर्ने पेसा त होइन, एक्टिङ गर्ने पेसा।
यो चाहिँ लेलेमा सुटिङ भएको थियो। यो गीतको अफिसियल भिडियो आइसकेको छ, म कमेन्टमा पिन गरेर लिङ्क दिन्छु, प्लिज गएर हेर्नु होला। अनि सबैले
यहाँबाट शिशिर भण्डारी इन्टरटेनमेन्टको भिडियो हेरेर आएको भनेर नि कमेन्ट गरिदिनुहोस् हस्।
अपु यदि चाहिँ होइन, मैले चाहिँ तिमीसँग चाहिँ अपु म चाहिँ मेरो काम छ 2-4 दिन घर बाहिर जान्छु भनेर चाहिँ टाढा गएर चाहिँ कसैसँग बिहे गरेँ अरे कि, यसै गरी बिहे गरेको फोटो चाहिँ कसैले फोटो अथवा भिडियो खिचेर चाहिँ टिकटकमा हालेर कतै हालेर तिमीलाई मेन्सन आउन थाल्यो भने तिम्रो के हुन्छ अवस्था?
त्यस्तो गर्नै पाइँदैन नि त। के भनेको त्यस्तो?
ए रोक्यो हो कि जोक गरे हो? ए अप्ठ्यारो ए के हो,
कसले गर्नु दिन्छ तपाईँलाई बिहे? तपाईँलाई छोरी दिनु पऱ्यो नि मान्छेले। अब तपाईँलाई छोरी दिँदैन क्या कसैले। मसँग भिडियोहरू भाइरल भए भइछ,
छोरी दिएर कहाँ बिहे गर्ने हो त भने कसैलाई गएर फुत्त छोरी लिएर बिहे गर्ने नि।
त्यो छोरी आउँदिनन् क्या। सबैजनाको म त अन्तर्राष्ट्रिय भाउजू भइसक्यो, सबले मलाई माया गर्नुहुन्छ, त्यही भएर नि आउँदैन।
ए जोक गरे है, जस्ट के भन्दो रहेछ अपुले भनेर
तर मलाई विश्वास छ तपाईँले त्यो धोकै दिनुहुन्न। अनि त्यहाँमाथि पनि मलाई सबैजनामाथि विश्वास छ, कसैले म माथि त्यत्रो घात गर्नुहुन्न भनेर।
जग्गेमा बसेको भिडियो होइन। यो
मलाई सोध्नु मन लागेको कुरा सोध्छु ल त।
सुसनले कति हल्लाएको भन।
तपाईँहरूको त्यहाँ ठाउँको कमी थियो कि क्या हो? दुईजना यस्तो धेरै टाँसिनु भएको छ कि पछि टाँसिनु पाइँदैन भनेर यस्तो ग्यापै छैन त बिचमा।
होइन क्यामराम्यानले भने है, सुसनले जग्गे पनि यत्रो हेर न,
जग्गे यत्रो थियो त्यहाँ।
अनि त्यही त ठाउँको कमी थियो भन्दैछु।
जग्गे नै मुसाले बिहे गर्ने जत्रो छ। जग्गे कति संसारकै सबभन्दा यत्रो जग्गे थियो। अनि त्यहाँमाथि चाहिँ त्यो क्यामेरामा अटाउनु परेन, यहाँ र यहाँ बस्यो भनेदेखि अर्का बुढीसँग बिहे गर्न लाग्यो र भने जस्तो हुँदैन। कथामा कथा त मेरै गर्लफ्रेन्ड हुन्छ नि त यो हाम्रो बहिनी होइन, त्यही भएर त्यसरी चाहिँ गएर अरू केही छ त्यो नजिक बसेर रिस उठ्यो होला नि त्यसलाई।
होइन, रिस उठेको होइन क्या, अत्याचारै नजिक बसेको छैन जस्तो
अनि हाम्रो पण्डित बाजेले त बिहेमै पढ्ने मन्त्र पढ्दैन तनाव गरायो नि एकछिन त।
हो र।
ल न बाजे तनाव होला उहाँ घरकीले मार्लिन् भनेर। अनि
के गर्छन् बाजेहरू पनि, नक्कली बाजे ल्याउनु सकिनु भएन चाहिँ क्या हो?
होइन सक्कली नै ल्याउँ भनेर चाहिँ अलि बिग बजेटकै भिडियो बनाउनु खोज्यो होला ठ्याक्क। अनि
त्यो पनि होला। अनि जन्तीहरू चाहिँ सबैजना त्यही हाम्रो क्रु मेम्बरहरू होला नि होइन?
होइन होइन गाउँकै दाजुभाइ दिदीबहिनीहरू हो क्या।
ए हो र, वा। अनि तपाईँलाई त त्यत्रो मान्छेहरूको अगाडि बिहे गर्दा रमाइलो भयो होला।
म फर्स्ट पुरुष होला जो चाहिँ आफ्नो बिहेको भिडियो श्रीमतीलाई देखाएर बसिरहेको छु। अनि श्रीमती नै दङ्ग छिन्, फेरि क्वेसन गर्दैछिन् होइन, हेर सिन्दुर हालेको भिडियो।
अन्त
के ल आफूलाई यो धेरै
तपाईँलाई मलाई सिन्दुर हालेको याद छ?
छैन, छ होला, तर अब हुन्छ नि मैले भने नि अब आजभन्दा कति वर्ष अगाडि, 12 11 वर्ष, 12 होइन, 11-12 वर्ष अगाडि।
हाम्रो 11 वर्ष।
यसै पनि सम्झना अधुरो हुन्छ, यसै पनि त्यो दिन त दिमागले काम गरेकै हुँदैन।
मेरो चाहिँ दिमागले काम गर्नु, तपाईँको चाहिँ काम नगर्ने भने किन त्यस्तो?
भनेपछि त कति चाहिँ मेमोरी रहन्छ होला अबका दिनमा भन्ने कुरा हो क्या है। ओके ल, यो सिन्दुर हालेको नदेखाउँ यार, अपुलाई गाह्रो हुन्छ होला। जग्गे चाहिँ सानै थियो है अपु। ओके ल, अब यो भिडियो अर्थात् यो रियाक्सनलाई चाहिँ म यहीँ टुङ्ग्याउँछु। अब अर्को झनै दर्दनाक भिडियो देखाउँछु मेरो अपुलाई होइन।
टुङ्ग्यौँ।
अनि म फेरि भन्न चाहन्छु, धुरुरी गीतको चाहिँ लिङ्क डिस्क्रिप्सनमा छ, गएर हेरिदिनु होला।
ओके, समातेको समय भेटे। मजा।
यो भिडियोमा कथा के हो त होइन, मैले किन चाहिँ बिहे गरेँ अथवा के हो, यो कुरा चाहिँ तपाईँले चाहिँ भिडियोमा हेर्न थाहा पाउनुहुन्छ। अब म चाहिँ मुरली तिरिरीको एउटा किस्सा अपुलाई देखाउँछु है। ओके, यो हेर है,
यो सिन सम्झेर मलाई एउटा कुरा याद आयो क्या।
के ओइ कहाँ रोकेँ मैले, भन भन।
हामी यो चाहिँ हामी कहाँ अरे, हामी अफिसमा हेरिरहेको थियौँ नि त यो भिडियो। अनि असिम हामी सबैजना थियौँ, फुचेको बर्थडे पनि थियो त्यो दिन, बर्थडेको दिन पारेर रिलिज गरेको। अनि फुचेहरू अनुरोधको बर्थडे थियो।
अनुरोधको बर्थडे थियो कि
अनि अनुरोध असिम हामी सबैजना बसेर भिडियो हेरिरहेको थियौँ होइन। असिम ठ्याक्कै यो सिन आएपछि चाहिँ उनीहरूलाई लाज लागेछ नि, उतातिर गएको थियो नि त। अनुरोधले पनि यस्तो गरे क्या, नहेरे क्या उनीहरूलाई कस्तो लाज लाग्यो, दङ्ग पऱ्यो हामी है।
यसरी इग्नोर गरेर क्या। तिमी त हेर्न सक्छौ नि होइन, मेरो म फर्स्ट टाइम यस्तो त्यो निधारमै मात्रै किस गरे है, गाला साला त गरेको छैन होइन।
अब होइन त्यो मलाई थाहा छ, एक त बिचरा त्यो सोच्नु पनि पाप हो, किनकि दुवैजनाको
ए भगवान्, अब कलाकारितामा त अब त्यहाँ चाहिँ गालामै किस गर्नु पऱ्यो भने त गर्नुपर्छ नि।
पर्यो, त्यो त केही छैन, त्यो त मलाई पनि प्रब्लम छैन नि। तर मैले त्यो के नराम्रो सोचेँ भने चाहिँ मलाई पाप लाग्छ भने क्या, किनकि तपाईँहरूको सम्बन्ध नै पवित्र सम्बन्ध हो नि त यो त।
ए नराम्रो नसोच। ओहो पवित्र रिस्ता।
एकदमै।
यो सिन
तर यो सिनको लागि लिएर तपाईँहरूले मलाई अर्को प्र्याङ्क गर्नुभएको छ, मेरो नाममा प्र्याङ्क गर्नुभएको छ है, भयङ्करवाला। अम्मा म त मैले बिचरा कहिले सोच्दैन सोचेको कुरा।
हाम्रो सुरक्षा भट्टराईजीले चाहिँ एउटा प्र्याङ्क भिडियो क्रिएट गर्नुभयो। त्यो प्र्याङ्कलाई मैले प्र्याङ्क गरेँ।
त्यसमा तपाईँले साथ दिनुभयो नि त सुरक्षा भट्टराईलाई,
अनि हाम्रो सुनिसा बहिनीलाई प्र्याङ्क भयो।
सुनिसा नानीलाई प्र्याङ्क गरिदिएर।
अनि त्यो अगाडिको भिडियो गर्दा चाहिँ त्यो रातिको सुटिङ थियो होइन, अलिकति यो अनुभव मैले अगाडि पनि सेयर गरिसकेको छु। अनि दिनभरि चाहिँ सुटिङमा हाम्रो कोही पनि थिएनन् त्यहाँ गाउँलेहरू। अनि ठ्याक्क रातिको सुटिङ यही सिन हेर्न चाहिँ गाउँले थुप्रियो क्या, फेरि आफूलाई यस्तो लाल लाग्छ होइन, यो फेरि यो परालको माझमा क्या, त्यो के अरे बारीमा अनि परालको माझ राखेको हुन्छ नि, अनि त्यहाँ गर्नु पऱ्यो होइन। यति मात्रै होला क्या, जति देखाएको छ नि त्यतिमा मैले हाँसो कन्ट्रोल गरेँ होला, त्यसपछि म हाँसेँ होला क्या यति त्यति गरेर। एकदमै गाह्रो सिन होइन। अन्त एउटा सुनिसा पनि त्यस्तै रमाइलो क्या, उसले पनि हुन्छ नि गर्दै थियो होइन, कस्तो कस्तो रियाक्सन दिँदै थियो। अनि यो चाहिँ अहिलेसम्मको मेरो सबभन्दा नजिक इन्टिमेट सिन हो यही नै होला।
यही नै हो।
मैले जोबन अहिले नै दिएपछि तिमीले माया गर्लौ र बेपछि बज्यो वनमा मुरली तिरिरी। सालको पात बजाउँदै तिरिरी मै गाउँछु गीत नाच है फेरि। हो मै गाउँछु गीत नाच है फेरि।
मेरो एक्टिङ चाहिँ तिमीलाई कस्तो लाग्छ ल भनौँ।
मलाई तपाईँको एक्टिङ खत्रै लाग्छ है। अनि त्यो खत्रै लाग्छ भनेर म चाहिँ टिकटक बनाउनलाई आउनु न, हामी दुईजना एक्टिङ गरेर बनाउने, उता उता ल ठिक छ। अनि के थियो हाम्रो मुराल तिरिरी नै गाउँ न, मुराल तिरिरी गाउँ त तपाईँ।
बज्यो वनमा मुरली तिरिरी सालको पात बजाउँदै फेरि, म चाहिँ के हावा हावा गरिदिन्छु।
अनि म चाहिँ तपाईँ है, तपाईँ यतिकै यतिकै गर्ने, अनि सक्यो, अब सक्यो गर्नुहुन्छ।
टिकटक
एक सेकेन्ड टाइम दिनुहुन्न। मलाई एकजनाले कमेन्ट गर्नुभएको थियो, म त्यो कमेन्टको रिप्लाई भिडियो बनाउँछु।
म चाहिँ के भने
दाइलाई टिकटक बनाउन कति धेरै फकाउनु पर्यो भनेर भन्नुभएको थियो, म त्यो रिप्लाई भिडियो बनाउँछु।
होइन मेरो कुरा सुन है, म एक त टिकटकमा चाहिँ बिग्रियो भने राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई होइन।
यति धेरै कष्ट गर्नुपर्छ।
अनि मिलाएर गर्न त यार फिल्महरूतिर कसले हेर्छ, मैले टिकटकमै राम्रो एक्टिङ गरेँ भने म्युजिक भिडियो कसले हेर्छ मेरो, होइन? ल भन, मैले राम्रो एक्टिङ गर्छु कि गर्दिनँ?
तपाईँ धेरै राम्रो एक्टिङ गर्नुहुन्छ गर्न चाहिँ।
अनि म मेरो कुन खालको एक्टिङ मनपर्छ? रोको मनपर्छ कि तिमीलाई कमेडी खालको मनपर्छ?
म त तपाईँले कमेडी गरेकै मनपर्छ, किनकि त्यसमा आनन्द हुन्छ, पेट हाँस्दा हाँस्दा रोइन्छ बरु होइन। त्यो रोएको चाहिँ मलाई भइरहेकै लाग्छ।
तिमीले मेरो फर्स्ट फिल्म हेरेको कुन याद छ?
मैले तपाईँको सो सिम्पल नै हो नि।
सो सिम्पल नै हेरेको थिएँ है।
म तपाईँसँग त्यो बेलादेखि छु, त्यही जुन जुन आयो त्यही त्यही कुनै छोडेको छैन, सबै हेरे। मैले नहेरेको फिल्म चाहिँ ऊ के थियो अरे, चलेछ बतास सुस्तरी चाहिँ हेरेको छैन।
ए ओके ओके, ल त्यसो भए मेरो डान्स चाहिँ कस्तो लाग्छ तिमीलाई?
त्यो टाइममा चाहिँ हेर्नु। संसारकै जुर डान्सर हो उहाँ, उहाँलाई पनि फ्लप खुवाउने जुर चाहिँ म हो फेरि।
कस्तो अपु यार, एउटा गीत हेर यहाँ कस्तो नाचेको छु मैले फेरि, के अरे त्यो,
यसको त मैले सुटिङ नै हेरेको
अनि के भन्ला थिएँ मैले, त्यो हाम्रो हिरोइन नै छ छजना छन् अहिले, हाम्रो भिडियो खिचिरहने नै एउटा हिरोइन हो त्यो गीत, श्रद्धा बहिनी।
छन्। त्यो गीतको हिरोइन हो।
एउटा गीत देखाउँ ल, ओरिजिनल स्टेप।
खासमा यो नजानेर हो नि यो सबै गर्नु पर्यो।
यो कस्तो राम्रो नाच्नेवाला छु म हेर।
सबैलाई सम्झना छ है, छवटै हिरोइनलाई, पाँचजनालाई चाहिँ सम्झना छ, एउटालाई चाहिँ धेरै माया छ अरे क्या।
यो गीतको सुटिङमा तिमी पनि थियौ नि होइन र?
थिए, तर म तपाईँको लागि गएको थिइनँ नि, त्यो मान्छेहरूले त्यो मिसअन्डरस्ट्यान्ड पनि गर्नुभयो।
कसको लागि गएको थियौ तिमी?
म त श्रद्धाको लागि गएको थिएँ।
ए मेरो लागि त जाँदा जाँदैन तिमी।
अब तपाईँको लागि जान पर्दैन क्या त्यो भएर हो।
मैले अब नाचेको गीत यही होला खास। ल ओके ओके, यसलाई राम्रै नाच भनिन्छ नि अपु।
एक ठाउँमा उभिएर गर्नेलाई डान्स भन्दैन क्या सर। ल हेर्नु, खुट्टै हल्ल्या छैन एकचोटि पनि, त्यति होला।
हेर्नु आफ्नै यो ठिक छैन
तपाईँले डान्स गर्नु नआएर हेर्नु है, डान्स गर्न जान्नेहरू पनि पछि परे खासमा।
होइन। मैले चाहिँ खासमा मैले नै सन्तोष भाइलाई हाम्रो कोरियोग्राफरलाई दिएको स्टेप हो क्या, फेरि उसले दिएको चाहिँ मलाई नआएर
हो, त्यो चाहिँ थाहा छ मलाई। यस म भन्छु होइन, यो बाँकीको छजना चाहिँ खत्रै डान्सरहरू हो नि त केटीहरू त, उनीहरूलाई डान्स आउँदा आउँदै पनि तपाईँको कारण बिचराले सिम्पल डान्स गर्नु पर्यो। हिरोलाई डान्स आउँदैन, के गर्नु, हिरोइनहरू मात्रै नाचेर
भनेपछि मैले डान्सिङ भिडियोहरू अब नगरौँ अपु त्यसो भए।
होइन। गर्नु न, के छ र, तपाईँको एक्सप्रेसनले नै मान्छे कायल भइहाल्छ नि, डान्स नगरे नि पुग्छ।
ए हो र, एक्सप्रेसनै त्यस्तो कडा।
जन्मायाको मोहनी बोलीले, चौबन्दी चोलीले, नजरको गोलीले, मुटुभित्रै थुनेर राखिदिउँ कि च्याप्प दिलको चाबी लुकाएर, भोटे ताल्चा लगाइदिउँ कि झ्याप्प दिलको चाबी लुकाएर, भोटे ताल्चा लगाइदिउँ कि झ्याप्प।
अर्को गीत देखाउँछु है त म,
कुन थियो अरे? ए यो
बाँधी राखन भन्ने हाम्रो रोशनीजीसँग हो। अनि
यसको त लोकेसन नै राम्रो लागेको मलाई, भिडियो नै राम्रो छ।
एउटा कुन यो भिडियो राम्रो छ है,
राम्रो छ, मलाई त मनपर्छ
त्यस्तो धेरै यो छैन,
होइन, तर राम्रो छ क्या। तपाईँलाई चाहिँ एउटा कुरा लाग्छ कि लाग्दैन, यसो राम्रो राम्रो स्लिम स्लिम हिरोइनहरूसँग खेलेर घर आउँदा यो बुढी पनि स्लिम भइदियो हुन्थ्यो भन्ने लाग्छ कि के लाग्छ?
त्यो त अभियसली लाग्छ नि यार।
अनि के के लाग्छ?
होइन तिमी स्लिम हुनको लागि राम्रो देखिनको लागि राम्रो भइदियोस् होइन कि तिम्रो हेल्थको लागि राम्रो हुनको लागि भइदियोस् भन्ने लाग्छ, नत्र भने त तिमी
त्यो चाहिँ हो, त्यो चाहिँ हो। उहाँलाई चाहिँ टेन्सन के छ अरे, म मोटो भएर टेन्सन छैन क्या, राम्रै छ, मलाई यत्तिकै मनपर्छ भन्नुहुन्छ न, के भन्नुहुन्छ, मर्ने भइछ अरे, म के गर्ने होला, त्यसपछि म के गरी बाँच्ने होला, यो बाँच्नको लागि पठाउने।
अनि अर्को कुरा किनभने हाम्रो संसार भनेको चाहिँ अरूले देख्दा राम्रो भइदियोस् भन्ने पनि लाग्छ नि त, किनभने हामी जति आफूमा रमाए पनि अरूले के भन्ला भन्नेमै जिन्दगी जान्छ नि त।
त्यो त जान्छ।
अन्त अब मोटो त म पनि मोटो घाटै छु होइन, अहिले चाहिँ म पत्याउनु हुन्न होला, म 82 केजी छु। मेरो चाहिँ कस्तो भने अब हाइट अनुसारको राम्रो वेट होइन यो, होइन 82 केजी छु।
म पनि त्यति नै हो है।
तर मैले जिम सिम गरेर यो अलिकति बढी खाँदिलो जिउ भएर यो भएको होला। कमेन्टहरू त हेर्छौँ नि त हामीले, शिशिर दाइलाई सुहाएन अथवा के भन्दा तिमीलाई भनिरहँदा नि मलाई पिन्च हुन्छ नि त। त्यही भएर चाहिँ तिम्रो हेल्थको लागि फर्स्ट अफ अल त तिम्रो हेल्थको लागि अनि अरूको लागि पनि जोडी सुहाउने हुन पऱ्यो क्या भन्ने कुरा, नत्र भने त यो संसारमा कोही पनि थिएन भने म तिमीलाई मोटा नै भन्दैन नि, तिमीलाई पनि भन्दैन थिएँ।
यस, संसार कोही हुन्थेन भनेदेखि हामीलाई कसले हेर्थ्यो र मान्छे।
ओके, अब यो सिन हेर ल, यो चाहिँ मैले तिमीलाई थोरै बेड सिन देखाउन खोजेको।
यो रोटीवाला सिन त हामीले नि गरौँ भने तपाईँ मान्नु भएन?
के यो सिन हेर्न कस्तो लाग्छ? जस्तो भएन भएन, कस्तो नभए यार, नर्मलै थियो।
हुँदैन। मलाई कसम लाग्दैन त्यो नर्मल केटाहरूसँग गएर फाइट खेले सिन र
फेरि देखाउँछु, फेरि देखाउँछु,
मलाई थाहा छ नि त यो एक्टिङ मलाई केही नै हुँदैन कसम।
कस्तो होला है, हो र? ठिक छ ल।
बरु यो सिनमा चाहिँ मलाई चस्सा भएको थियो, यो चाहिँ सिनमा यो तपाईँ फलफुल बोकेर यहाँ त्यहाँ बोकेर आउँदाखेरि बरु मैले आफ्नो फ्ल्यासब्याक सम्झेको थिएँ।
कुन सिनमा यो कुन?
बरु यसमा चाहिँ मलाई हुन्छ नि अलिकति हजुर लिएर आउनु भएको थियो र त मलाई फ्ल्यासब्याक याद आयो नि, फ्ल्यासब्याक याद आयो मेरो लागि गरेको केयरहरू सम्झेर।
म आएको थिइनँ, म आएको थिइनँ यसरी फलफुल बोकेर। ए ओके ओके।
बरु त्यसमा चाहिँ बरु मलाई पुरानो दिन सम्झेर खुसीको आँसु आएको थियो, तर त्यो बेड सिनमा चाहिँ मलाई केही पनि वास्तै लागेन। बरु हो यस्तो सिनहरूमा चाहिँ मलाई चस्सा हुन्छ, यसमा चाहिँ हुँदैन है फेरि, जिन्दगी नगरेको काम हो यो।
मैले कपडा धोएको छैन अपु, तिमी कस्तो हावा कुरा गर्छ यार।
कहिले धुनुहुन्छ?
मैले कपडा धोएको छैन, कोटेश्वर हुँदा कति कपडा धुन्थेँ म त्यो इनारमा।
कोटेश्वरमा हुँदा 6 महिना बसेर त्यो।
बनाइ बसौ मायाको कुटी,
बनाइ बस मायाको कुटी,
बाँडी खाउला जे मिल्छ एक मुठी,
बाँधिराखन।
ए मलाई तिम्रै साथमा।
ल अब अर्को अर्को भिडियो देखाउँछु। ल म अहिलेसम्म मैले गरेको गीतमा तिमीलाई मनपर्ने गीत कुन हो ल भन।
मलाई सबै गीत मनपर्छ।
भन न एउटा त बेस्ट भन।
बेस्ट त्यो ऊ समीक्षासँगको
16 सालैमा त्यो के मन पऱ्यो त्यो गीत
हो, त्यो त्यो राम्रो लाग्छ। अब तपाईँले मलाई एउटा पर्सनल सोध भने यो भन भने त मलाई त्यो राम्रो लाग्छ नि त, त्यो क्युट छ क्या, त्यो भिडियो राम्रो छ, मलाई त्यो मनपर्छ।
हो र? के ल म अर्को एउटा भिडियो देखाउँछु तिमीलाई मन परेकै भिडियो हो यो। ल यो भिडियो हेर्दा कस्तो लाग्यो?
मलाई यो भिडियोभन्दा बढी अडियो मनपर्छ। किन भनेर सोध्नु न, म भन्छु नि।
किन
धेरै राम्रा राम्रा केटीहरू भयो, म नराम्रो भएँ, त्यो भएर मलाई मनै पर्न छोड्यो।
यो जोडी सुहाएको छ? हेर त टाँसी टाँसी हामीले एक्टिङ गरे, तिम्रो मन पोलेन?
ठिक छ त।
अबलाई
मलाई यो टाँसिएको त मन पोलेन, यदि बिहाइन्ड the scene केही भएको भए चाहिँ त्यसले मलाई भयङ्कर पोल्छ है।
बिहाइन्ड the scene के हुन सक्छ अपु? यही त हो नि, यसकै बिहाइन्ड the scene त्यत्रोजना कलाकारका बिच, ए के अरे ऊ सबै कलाकार हुन्, उहाँहरू त गाउँले पनि होइन।
थाहा छ। हेर्नु त उहाँ कति राम्रो हुँदो रहेछ, हिरोइन भन्दा पनि राम्री।
कता
सिज।
उतापट्टि फोटो फिल्ममा 2 को चाहिँ मैले सिङ्गल भिडियो रियाक्सन ल्याउँछु अपुसँगको होइन, यो त्यो चाहिँ एउटै भिडियो रियाक्सन। अनि आफूलाई फोटो फिल्मको फर्स्ट ऊ पनि देखाउँछु, अनि त्यसमा नि केही डिस्कस गरौँ। फोटो फिल्ममा को चाहिँ फर्स्ट दृश्य चाहिँ एकदमै भन्छ नि धेरैले रुचाएको पनि हो। त्यसमा
अनि यो त मलाई नै मनपर्छ त्यो त। यसको पनि म कथा भन्छु ल।
के को
फोटो फिल्ममा को जुन त मेकअप छ नि तपाईँको, त्यसमा चाहिँ ठ्याक्कै सेम टु सेम बुवा देखिनु भएको छ क्या। बुवाको चाहिँ यो जस्तो लाग्छ क्या भन्नाले एक्टिङ क्या, तपाईँ होइन त्यहाँ चाहिँ बुवा हुनुहुन्छ जस्तो देखिन्छ क्या, सेम टु सेम बुवाको फेस भएको मान्छे हो नि त उहाँ।
अघि बुवाको फोटो पनि साइडमा डिस्प्ले गर्छु म, भन्नु होला। हुन त म बुवा जस्तै छु,
सेमै हुनुहुन्छ ए टु जेड है। अलिकति मोटाएर तपाईँ, बुवा अलिक दुब्लो हुनुहुन्छ नि त गाउँघरमा, अब हिँडिरहने बुवा फेरि एक सेकेन्ड बस्नुहुन्न।
दुब्लाउनु ठिक हो क्या।
अनि तपाईँ र हामी त बस्ने काम बढी हुन्छ, बसिरहन्छ नि त। बुवा त बिहान उठेदेखि 5 बजीदेखि हिँडाइन्छ।
अझ यो भिडियोमा त अझै म कति मोटा थिएँ, यसमा त म 85-86 किलो थिएँ।
यसमा अलिक बढी मोटाउनु भएको थियो।
लकडाउनमा मोटाइने क्या, लकडाउनमा को को मोटाउनु भयो, को को दुब्लाउनु भयो कमेन्ट गर्नु होला।
त्यसमा कमेन्ट गर्नु होला। म झनै धेरै मोटाउनमा एक्सपर्ट हो म त। तपाईँहरू मलाई च्यालेन्ज दिनु, म 2 हप्तामा 200 केजी भएर देखाइदिन्छु।
मोटाएर दुब्लाउनु।
घट्न चाहिँ 2 केजी पनि सक्दिनँ, यस्तो गाह्रो।
ओके यो भिडियो हेर, तिमीलाई त कुमार रवि फेभरेट हो, पछाडि आलाप हाम्रो कुमार रवि भाइको हो, त्यो आलाप मात्रै सुन्छ होला नि तिमीले, मलाई त हेर्दैन होला।
होइन म हेर्छु। मलाई फेरि कुमार रवि भन्दा तपाईँ धेरै मनपर्छ, त्यो चाहिँ ढुकाउनु के भन्ने। ऊ बाहिरको बाटो पनि छ तपाईँको टाउकामा, म त त्यस्तो त्यस्तो पो देख्छु त।
छ्या, कहाँ छ बाहिरबाट के भने त्यो
कस्तो ठुलो खतरा खच्छ नि यहाँनिर।
मेरो यतापट्टिको त होइन नि फेरि।
ऊ के त
त्यो चाहिँ यो खत त अब सानोमा चकचक गरेर कता मलखाल के भन्छ अरे,
मलखादमा यस्तो भएको थियो क्या, म कति इनोसेन्ट थिएँ सोच्नु है, हाम्रो भर्खर बिहे भएको थिएन, अनि के भन्नु भने यो चोट रहेछ, अनिखेर अनि यस्तो टाउको हेर्दै जाँदा टाउकोमा चोट देखेँ, अनि हो तपाईँको चोट रहेछ नि, अनि अँ हेर न म सानोमा भर्याङबाट लडेँ, म मरेँ कि बाँचिनँ मलाई पनि थाहा छैन अरे।
मलखादमा लडेर।
मलाई त जोक गरेर चाहिँ म साँच्चै सोचेर ला के भएछ त त्यतिखेर सोचिरहेको मान्छे मेरो अगाडि छ, म त्यस्तोसम्म लाटी थिएँ
होइन, मैले चाहिँ अनि के भयो तपाईँलाई भनेर त्यो अलि स्पष्ट भन न, जोक पनि बुझ्ने गरी भन न। आफूले सोधेँ मलाई के भएको तपाईँलाई यस्तो ठुलो चोट लागेको रहेछ, खत बसाएर छ भने म चाहिँ होइन सानोमा घरको धुरीबाट लडेको थिएँ अरे, अनि मरेँ कि बाँचेँ मलाई थाहा छैन किनकि म सानै थिएँ नि त भनेको थिएँ मैले जोक गरेर।
भन्नुभएको थियो। अनि म चाहिँ साँच्चै सोचेर के ल मान्छे साँच्चै के भयो होला त्यतिखेर भनेर सोचिरहेको क्या म चाहिँ।
त्यतिखेर मर्नु भयो कि भन्ठाने क्या।
म अनेक सोच्न आयो भने चाहिँ म त कस्तो लाज लाग्छ सोच्दा नि।
तिमीलाई चाहिँ मसँग कसको कपाल अहिलेसम्म कुन चाहिँ कपाल सुहाएको जस्तो लाग्छ?
श्रद्धासँग
श्रद्धासँग त्यही मुरली तिरिरीमा
सबैमा
सबैमा कहाँ छ?
अब उसमा पनि छन् भोटे ताल्चा मान्छे, म श्रद्धा भएको सिनमा मनपर्छ
तर मान्छेले बढी रिकग्नाइज गरेको चाहिँ रिस्तासँगै होला है।
होला। त्यही त श्रद्धा जस्तै फेस छ नि त,
होइन, रिस्ता चाहिँ मेरो एकदमै डियरेस्ट बहिनी हो, प्यारी बहिनी, सबै नै बहिनी हो, संसारका सबै मेरा दिदीबहिनी हुन् मेरो श्रीमती बाहेक।
सबै डियरेस्ट हो खासमा।
र चाहिँ अर्को कुरा चाहिँ अनि एउटा इन्टरभ्यू चाहिँ हामीले दिएका थियौँ, त्यो 2 लाख जस्तो गएको थियो फर्स्ट नेटवर्कमा। अनि कतिले चाहिँ रिस्तालाई मेरो श्रीमती भन्ठान्नु हुँदो रहेछ। अहिले पनि कमेन्टहरू कहीँ कहीँ होइन फोटो फिल्ममा खेल्ने होइन र शिशिर दाईको बुढी भनेर हाम्रै भ्लगमा पनि एक दुईवटा कमेन्ट मैले देखाएको थिएँ, तिमीले देखाएको थिएनौ।
हो र, मैले देखिनँ
रिस्ता चाहिँ मेरी प्यारी बहिनी हो, ऊ चाहिँ मेरो भिडियोको मात्रै श्रीमती हो, फोटो फिल्ममाका लागि
एकदमै। हो त्यो
श्रीमती हो। अनि अँ हो त्यो हो कि
होइन भन्नाले सबैजना बहिनीहरू त अब तपाईँको म्याक्सिमम् बहिनीहरू नै हुनुहुन्छ, तर पनि रिस्ता नानीसँगको उहाँको नाता चाहिँ कुनै बहिनीहरू इन्डस्ट्रीमा नबन्दा नै रिस्ता नानी चाहिँ त्योभन्दा पहिल्यै बहिनी बनाए मान्छे हो क्या, होइन त?
है, फर्स्ट बहिनी भएको।
तपाईँको फर्स्ट बहिनी नै उहाँ बनायो हो क्या, फर्स्ट बहिनी। किनकि होस्टल फिल्मको टाइममा, होस्टलको सुटिङको टाइमदेखिको उहाँहरूको सम्बन्ध, विपना दिदीसँगको सम्बन्धले गर्दाखेरि रिस्ता नानी चाहिँ ऊ बेलादेखिको बहिनी हो क्या।
ओके ल, यो सुटिङ हेरेको थियौ तिमीले?
म सुटिङमा थिएँ अनि म यो सुटिङ गर्ने बेला निदाएछु तल बेन्च।
त्यस्तो झुर एक्टिङ गरेँ मैले
होइन होइन, तपाईँहरूको एक्टिङ भइरहेको थियो अनि रातिको 12-1 बजीसम्म मान्छे निदाउँदैन त भने म बेन्चमै बसेर निदाएछु।
रातिको 12 बजे 1 बजे यस्तै छटपटाएको म।
अनि लास्ट
ए रचनाको रियाक्सन भन न यो हेरिरहँदाखेरि।
नानी कस्तो खत्रै डराउनु भएको थियो नि नानी त्यतिखेर फर्स्ट टाइम सुटिङ हेर्न जानुभएको है।
रचना त मलाई हेरे हेरे गर्छ है, यो दाइ साँच्ची नै बाउ लागि भनेर हेरेको छ कि हेरे हेरे गर्छ।
अनि नानीलाई लिएर गएको थिएँ मैले,
त्यो मसँग घर आइसकेपछि नि बोलिनँ नि।
डराएर है, म नानीलाई लिएर आएको पछाडिपट्टि राखेर, अनि रातिको 12-1 बजिसकेको थियो सुटिङमै।
दाइ त कस्तो देख्नु भएको गर्दाखेरि होइन। अनि त्यहाँ घर आएपछि पनि हुन्छ नि अननोन, त्यो को नचिने मान्छे जस्तो खालको बिहेभ गरिरहेको कि त्यो बेला त्यो म हुन्छ नि, म फेरि ठ्याक्कै स्याड एक्टिङ भयो भने त्यसरी हाँस्ने ऊ रमाउने सेटमै त्यति धेरै इन्जोय गर्दिनँ, त्यसमै बसिरहेको छु क्यारेक्टरमै होइन। अब त्यो स्याड एक्टिङ बिथोलिन्छ नि त, न त त्यहाँ खान थाल्यो एकछिनपछि होइन, त्यति धेरै पनि होइन तर धेरै जसो चाहिँ रिजर्भै रहन्छु, रिजर्भ बस्छु।
जस अलिकति रिजर्भै भएर बस्ने
त्यही देखेर चाहिँ रचना बहिनी
त्यो चाहिँ हो है। फेरि सुटिङमा हामी गएको थियौँ होइन, म र रचना नानी गएको थियौँ, रचना नानी लिएर गएको म, नानी कता रेकर्डिङ थियो गइहाल्नु भयो, म एक्लै भएँ है। अनि उहाँ त मान्छेलाई चिन्या हो कि नचिन्या हो कि आफ्नै बुढी हो कि छिमेकीको बुढी हो कि बाल छैन, मतलब छैन, बोल्ने गर्ने केही होइन। अनि पछि रचना नानीहरू आउनुभयो अनि उहाँहरू पनि बिजी हुनुभयो यस्तै गीतहरूकै कुरा गर्न, सुटिङ हेर्न। म त कति हेर्नु, दिनभरि हेरेर म निदाइन्छु। त्यसपछि जुर एक्टिङ भएर चाहिँ निदाएको होइन। हेरौँ न साँच्चै यो
ल ल ओके ल, सब हामीले रोजेका भिडियोहरूको रियाक्सन चाहिँ आज हामीले देखायौँ। अब यसपछि कुन चाहिँ भिडियोमा चाहिँ भाउजूको रियाक्सन हेर्न चाहनुहुन्छ, हामी दुईजनाको यो चाहिँ भिडियो हेर्न चाहनुहुन्छ रियाक्सन भिडियो, तपाईँले कमेन्ट गर्नुहोला। फोटो फिल्ममा टूमा चाहिँ एउटा सिङ्गल भिडियो रियाक्सन ल्याउँछु, किनभने सम्झनाहरू धेरै छ त्यो गीतको, अहिले भर्खर भर्खर खिचिएको भएर पनि।
धेरै छ।
र चाहिँ आजको के कुरा तपाईँलाई एकदमै बेस्ट लाग्यो, भाउजूको रियाक्सन कुन चाहिँ हाँस उठ्ने खालको अथवा चाहिँ गजबको थियो, त्यो कमेन्ट गर्नुहोला। र चाहिँ फेरि पनि भन्न चाहन्छु, च्यानललाई सब्सक्राइब गर्नुहोला, कस्तो भिडियो हेर्न चाहनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला, हामीलाई सल्लाह सुझाव दिनुहोला। मैले भनिहालेँ प्र्याङ्क भिडियो तपाईँले रुचाउनु भएको छ, अझै ल्याउनुहोस् भन्नुभएको छ,
कसलाई प्र्याङ्क गरौँ पनि कमेन्ट गरिदिनु होला।
कसलाई प्र्याङ्क गरौँ त्यो पनि कमेन्ट गर्नुहोला। हस् त आजको भिडियोबाट बिदा माग्छौँ। नमस्कार, बाई, बुढाबुढी भ्लग।
नमस्ते, बाई बाई, बुढाबुढी भ्लग्स।